तलपट्टि छ नि, हो त्यहाँ हो क्या, त्यो निलो भयो नि अहिले पानी, त्यहाँ माछा डेन्जर धेरै क्या। यता माथि मान्छे ठाउँ छैन पौडी खेल्नेहरू। Puskal here from Camp and Cast YouTube channel. आज फेरि फिसिङ, आज खोलातिर जाँदै एकदम ओल्ड वेमा फिसिङ गर्नलाई मैले त्यही भएर रडहरू केही पनि लिएर आएन। आज चाहिँ झुलले माछा मार्ने, झुलमा ट्राई गर्ने हो। Let's see. हामी यता तल झर्दैछौँ, म र साथी। बाटो धस्दै। नो आइडिया माछा पर्छ कि पर्दैन, त्यसरी चाहिँ पर्न सक्छ। Let's see. यता यता कता ढिल्केर गएको छ, यहीँ त्यतै हो, त्यतै। This is our spot. उयो कुनामा छ कि माछा टन्नै, यहाँ पनि छ छन त। गहिरो देखेको क्या आज त यहाँ त है। अहिले त पानी अलिक बढेर रहेछ, तर माछै नदेखेको क्या यहाँनिर त एउटा नि। यहाँ आइज, त्यो चिसो पानी आउने ठाउँ भएर होला त्यहाँनिर बेसरी बस्यो क्या। आमामामा, त्यहाँ त घोल्याङ यसरी हाल्यो भने सर्लगै निस्किन्छ। होइन, झुल यत्तिकैमा टाङ्दियो भने झुल नि ठुलै छ यहाँदेखि यतिसम्म झुल टाङ्दिने, अनि त्यसपछि माथिबाट धपाउने अनि है। ए यहाँ ऊ त्यो कुनामा हेर्न माछा कति छ, त्यो ढुङ्गाको यतापट्टिको ग्यापमा हेर्न, देखिस्?
त्यता बस्यो।
त्यता त्यो ढुङ्गामा नि अँ लामो लामो सर्लगै खाँदैन।
लामो है।
बल्छीमा पर्दै पर्दैन कि यिनीहरू। मैले अस्ति नै खेलेको यहाँको बल्छी थापेको के अरे गडेउलामा दानामा पर्दै परेन, एउटा पऱ्यो क्या त्यो ढुङ्गा मुनितिर छिर्यो एउटा चाहिँ ठुलै थियो क्या, तानेको बेसरी। एकदम डेन्जर गयो, लट्ठी पनि दुख्छ तल त नि। कति माछा समात्यो? केमा केमा पारेको?
हजुर,
केमा?
त्यही जुने दाइसँग मागेको थिएँ।
ए राख्दै
यहाँ छ।
पकाएर खान लाग्यो पोलेर।
अँ, पोलेर।
ए भाइहरूले बरु
हेलो।
माछा पकाएर खान लाजन् केटाहरूले, दाउरा खोज्यो माथि माथि चढेर। त मैले पनि त्यही सोचेर झुल्लो यसरी हालौँ ल भनेर लिएर आएको, अहिले गएको त यहीँ डुबाइदिएको मलाई।
भयो, छोड्दो नजाऊ।
पौडी खेल्न आउँछ?
त्यस्तो त आउनु भाइले
यहाँ माथिबाट चढेर गएको, नआऊ नआऊ, हेर त्यो लट्ठीले मुही भेट्ने छैन।
आऊ कि त।
त्यो लट्ठी मभन्दा अग्लो,
ए आम्बो, ए छोड्दो, माछा हेर्न मन लागेर।
तर डेन्जर ठुल्ठुलो माछा हो त्यहाँ।
यस्तो जान्न कुन छोड्दो।
डुब्यो भने झ्याउ हुन्छ भाइ, नजाऊ।
नजाऊ, छोड्दो आऊ।
अनि मसिनो मसिनो छ।
यहाँ त बाँकी राख्दैन, ठुल्ठुलो त माऱ्यो होला नि आएर।
यार
सक्यो हेर्न।
भेट्थ्यो।
यसलाई बरु सजिलो हुन्छ मार्न है, तर उहाँ कुनासम्म रहेछ क्या। झुल टाङ्दिने यहाँ ल्याएर आइज न तलसम्म हेरौँ एकचोटि। अहिले हल्का सिद्रा खान भयो नि हुन्छ।
नभएको बेला
तर छ नि त्यहाँ छ क्या त्यहाँ त, तर बब्बाल ठुलो यार।
पार्ने गाह्रो
त्यहाँ गङ्गोटाभित्र छिर्यो भर्खरै हामीलाई देख्ने बित्तिकै।
ढुङ्गा त छ होला।
गङ्गोटा चाहिँ छ, यहाँ पनि छ क्या माछा त। ए माछा ठुलो रहेछ नि त। ओइ त्यहाँ भोटी हेर त कत्रो ठुलो।
खै नामा
ऊ त्यहाँ कुनामा ऊ त्यो ढुङ्गामा देखिनस्? ए कत्रो ठुल्ठुलो हो त्यहाँ। हेर त टाउको निकालेको त्यो सर्प हो कि माछा हो?
यहाँनिर
ए कत्रो हेर त्यो भागेको होइन, ऊ त्यो सर्प हो कि टाउको, त्यो टाउको सर्पको हो कि माछाको?
त्यही हो। त्यो त माछा हो, भोटी हो, भोटी रहेछ नि त।
भोटी भोटी दुइटा। हेर त त्यो अर्को धरी कत्रो। त्यसलाई अलिक खाल्टो अलि माथि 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 माथिपट्टि लगा त, अलि माथिपट्टि लगा त, म धपाउँछु। त्यहाँ मुनिबाट जान नमिल्यो, सिधा गर्न। हेर त कत्रो भागेको यो। झुल लिएर आउनुपर्छ कि यहाँ। ल माछा अलिक ठुल्ठुलो त्यहाँ चाहिँ रहेछ, सर्प जस्तो, सर्प भनिरहेको मैले त त्यसलाई त। भोटी माछा हो, ढिन्चो ठुलो थियो यार, त्यो टाउको यत्रो यत्रो थियो। त्यो अर्को कत्ले माछा धरि ठुलै साइजको थियो त्यहाँ त। ल हेरौँ है पक्रिन्छ कि आज।
नहोला नि पानी
सर्प त होइन नि,
होइन कि भोटी हो, ऊ त्यहाँ थियो, मैले यहाँ ल्याएँ।
कसरी समाउँछ नि त्यसलाई
यो त भाग्दैन कि राम्रो
हातले?
भाग्दैन त मिल्छ यसलाई त।
कसरी समाउँछ समाउनु त।
यसलाई माथि नलाने कि यो भाग्दैन कि भोटी त हातले समात्नु मिल्छ कि लाटो हुन्छ कि।
त्यसलाई माथि लगा, माथि ल रोके, त्यहीँ बसेँ त्यहीँ बसेँ त्यहीँ बसेँ।
नहोला एकछिन
म यता धपाउँछु जाली।
च्याप्पो समात्दा समातिन्छ, अटाइदियो नि ढुङ्गाले। समातिसक्यो
ओइ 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 दामी यार, सर्प जस्तो देखेको के, स्नेक हेड भन्छ यसलाई। माछा चल्न कति चलेको हो। मैले माछा राख्ने जाली नै हराएछु यार।
हो र
या टोक्यो, टोकिदिएको,
भोटी हो नि त।
टोक्दो रहेछ, मलाई थाहा थिएन। यो ढुङ्गा पछाडि छिर्यो भर्खरै। यता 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 जाम, यता जानु नदिउँ, यता यता आइज। यहाँले जाले ऊ यहाँ ऊ यहाँ ढुङ्गामा देखिस्।
यो पनि भोटी हो, भाग्दैन। पख पख, यतिकै रोक, यतिकै रोक, पर पर
ओए पर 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 सा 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 यहाँ इ आया आया।
बन्दोबस्त गर्नुपर्छ।
त्यसलाई बन्दोबस्त हान्दा त्यसलाई अहिले भएछ। यी आजको क्याच भोटी परेको दुईवटा ठुल्ठुलो स्नेक हेड, अरू कत्ले सासानो। अच्छा क्लिनिङ चल्दैछ। गङ्गटा पनि दुई चारवटा पायौँ। भोटी चलिरहेको छ नि। टोकिदियो क्यार एउटाले अघि मलाई, यो ठुलोले हो क्या, यो ठुलो रहेछ एउटा माउ एउटा। पानी पऱ्यो, अब कहाँ जाने भयौँ क्या हामी चाहिँ। यी पछाडि हाम्रो सेटअप आजलाई पानी छल्नको लागि बनाइसक्यौँ। साथीले यहाँ माछा काट्दैछ। एउटा भोटी भाग्यो रे सानोवाला चाहिँ, पेट चिरेको माछा धरी भाग्दियो रे। म यो दाउरा लिन गएको थिएँ तल, त्यो गाड्नको लागि स्ट्यान्ड बनाउन। कस्तो देखिएछ यहाँबाट।
त्यहाँ माछा मार्ने मान्छेहरू कति धेरै छ यार त्यो स्पटमा। माछा यहाँ तरकारी टमाटरहरू काट्दैछ साथीले। एउटा माछा छुटेछ, एउटा माछा भाग्यो यसको साथी चाहिँ, तर ठिक छ। त्यो बिना रड त्यो झोलले नि बल्ल तल्ल होइन मारेको दुईवटा गङ्गटा। यसलाई झोल बनाएर खाने, रोटी खानुपर्छ आज। पानी परिरहेको, दामी सेल्टरमा बसियो, मजा आयो। झुलले मार्न धरी मजा आयो आज चाहिँ है। तर यतापट्टिको त्यो ठुलो ठुलो भएको माछा चाहिँ एक दिन क्याम्पिङ आउँछौँ यहाँ, अनि छिटै नै क्याम्पिङ आएर अनि राति तिर हानिदिनु पऱ्यो त्यसलाई।
हिँड्छ।
अलि धेरै हिँड्छ जहिले पनि, त्यही भएर कहिले के हुन्छ थाहा नि त होइन।
हिजो त कहाँ पानी पर्ला त।
त्यस्तो चर्को घाम लागिरहेको थियो। यो वाटरप्रुफ होइन है, रस आउँछ पानीभित्र। सकेसम्म सानो बनाउने कोसिस गरेको कि तातिहाल्छ तर एकैछिनमा भाँडा त।
एउटा भोटी भाग्यो।
छोडिदे, भाग्छ कहिले काहीँ।
यसो चरी चल्न लाग्यो।
पुच्छर ठाडो बनाएको त्यसले त। त्यो भनेको रियालो पनि देखिन्थ्यो। लाग्यो। पेट ल्याउनै बिर्सेको माछा ठुलो चाहिँ पऱ्यो कि भित्ते यसवालामा रातो भएको।
हामीलाई कति
दामी देखेको रातो। हाम्रो आजको क्याचहरू। पानी बिसायो अहिले चाहिँ। यस्तो दामी देखिन्छ कि हेर्न।
फेरि माथि हालिदिएको।
अब यसलाई एकछिन छोपेर मजाले पकाइदिएपछि पाक्यो, दामी बन्छ। यो जस्तो दामी केही हुन्न। ए अन्डा करी, भोटी माछा पौडी खेल्दैछ, सार्क पनि। माछा पाक्यो, करी पाक्यो, थमेल राख्न काम लाउँछ। परोठा। What the hell? आज यो टाँसिएको सब छापियो त यार। ल हेर्न ल, कस्तो टाँसिएको त नि। बलेन त, बलेको त फेरि। पछि नछोड्ने।
मान्छेभन्दा बाउलाई धेरै हेरेर होइन।